समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
फेवातालमा रहेको झार र तैरिएको फोहोर हट्याउन ल्याइएको मेसिनले बिहिबारबाट औपचारिक रूपमा काम गरेको छ।
त्यो मैले लैजाने भान्सा त्यो।
सो मेसिनको बिहिबार प्रतिनिधि सभाका सदस्य रविन्द्र अधिकारीले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। अधिकारीकै अग्रसरतामा निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको 50 लाख र पोखरा लेखनाथ महानगरपालिकाको 91,25,000 रुपैयाँ गरी भ्याटसहित 1,41,25,000मा जलकुम्भी झार निकाल्ने मेसिन ल्याइएको हो। आधुनिक प्रविधिको मेसिन आएपछि फेवातालको सौन्दर्यता बढ्ने सांसद अधिकारीले बताउनुभयो। उहाँले मेसिनले हिउँदमा सबै फोहोर निकाल्न सके पनि वर्षाको समयमा भने विभिन्न सङ्घ संस्थाको सहयोग जरुरी पर्न सक्नेतर्फ सङ्केत गर्नुभयो। उहाँले मेसिनको प्रयोगले फेवातालको मुहार फेरिने विश्वास व्यक्त गर्नुभएको छ।
यसले जलकुम्भी मात्रै निकाल्ने होइन, यसले तल तल रहेका ती बोतल सोतल यहाँ त्यहाँ जम्मै खालका फोहोरहरू चाहिँ फाल्छ। त्यसले गर्दाखेरि यो फेवातालमा जलकुम्भी नआए पनि राख्नुपर्ने मेसिन थियो, होइन? जलकुम्भी नभएको भए पनि राख्नुपर्ने मेसिन हो। त्यसले गर्दाखेरि जलकुम्भी पनि फाल्ने र अरू पनि गर्ने। र मलाई विश्वास छ अरू नियमित खास टाइमभन्दा बाहेकका अरू बेलाको नियमित काम गर्नको निम्ति यो मेसिन जति उपयुक्त अर्को छैन।
कार्यक्रममा प्रदेश सांसद राजीव पहाडीले फेवाताल सफा गर्ने कुरा सँगसँगै यसको मापदण्ड र क्षेत्रफलको विषयमा पनि आफूहरूको चासो रहेको उल्लेख गर्नुभयो। प्रदेश सांसदको शपथ ग्रहण गर्ने बित्तिकै फेवातालको संरक्षण र फेवाताललाई पुरानै आकारमा फर्काउने आफ्नो अर्जुन दृष्टि रहेको बताउनुभएका पहाडीले स्थानीय, प्रदेश र केन्द्र सरकारले फेवाताललाई सुन्दर बनाउन र पुराना स्थितिमा फर्काउन देखिने गरी काम गर्ने बताउनुभयो।
म अनुरोध गर्न चाहन्छु, अब फेवातालको संरक्षणको निम्ति उच्च स्तरीय प्राधिकरणै बनाउनुपर्छ फेवाताल संरक्षणको निम्ति। र यसको जुन सीमाङ्कन भइसकेको छ, योजना पनि बनिसकेका छन्, फेवातालको जीविसले नगर योजनाले धेरैले सीमाङ्कन गरिसकेको छ, अब एक्सन गर्न बाँकी छ। यसमा हामीले महानगर, प्रदेश, केन्द्र मात्र होइन, तपाईँ हामी सबैको दायित्व भनेर यहाँको स्थानीय बासिन्दा, सरकारवाला सबै मिलेर अब यो जुन प्रत्येक दिन पानी माटोमा रूपान्तरित हुँदै गएको छ, यसलाई हटाउने काममा लागौँ।
फेवातालमा ल्याइएको उक्त मेसिन डिजेलबाट सञ्चालन हुन्छ। यो मेसिन 20 लिटर डिजेलले 10 देखि 12 घण्टा चल्ने अपरेटर सरोज पुनले बताउनुभयो। उहाँले आफू पनि मेसिन चलाउन सिकिरहेको बताउनु भएको छ। मेसिनको प्रयोगबाट आफूले फेवाताललाई सुन्दर बनाउने सपना देखेको उहाँको भनाइ छ। उहाँले डुङ्गा चलाउन जान्ने जोसुकैले पनि केही मेहनत गरी यो मेसिन चलाउन सक्ने बताउनुभयो।
यो डिजेलबाट हो, यसलाई प्युरिफाई गरेर राख्ने हो।
ए हजुर। ए अँ अँ अँ
त्यत्तिकै राख्यो भने बिग्रिने अवस्था हुन्छ।
ए अँ
यो चाहिँ 20 लिटरले 10देखि 12 घन्टा चल्ने भनेको छ।
ए अँ
खास गरेर त डुङ्गा चलाउने मान्छेले यस चलाउँछ जस्तो मलाई अनुभव छ।
हो। जे होस्, तपाईँले चाहिँ तपाईँलाई त्यो विश्वास छ कि फेवाताल तपाईँले सुन्दर बनाउन सक्नुहुन्छ।
सकिन्छ।
हस्।
यो मेसिन क्यानाडामा बनेको हो। मेसिनको तौल 3 टनको छ भने यसले एक पटकमा 2 टनसम्मको तौल निकाल्न सक्छ। हेर्नुहोस् यो मेसिनले कसरी काम गर्छ। तपाईलाई कस्तो लाग्यो? के यो मेसिनले साँच्चै फेवाताललाई सुन्दर बनाउला त? यसको प्रभावकारी उपयोग गर्न सकिएला त? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि यस्तै यस्तै विषयवस्तुका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला।
जुन प्रविधि मैत्री, हरेक कुरा प्रविधि मैत्री बनाउने सिलसिलामा सरसफाइ अभियानलाई नै प्रविधि मैत्री बनाएर जानुपर्छ भन्ने उद्देश्यका साथ हामीले जुन निर्णय गऱ्यौँ त्यो आज कार्यान्वयनमा आएको छ। यो कार्यान्वयनमा ल्याउन अहिले वर्तमान विगत पनि अहिले पनि जुन माननीयको जुन एउटा अग्रसरता प्राप्त भयो, उहाँलाई महानगरपालिकाकै तर्फबाट हार्दिक धन्यवाद। यसले काट्छ पनि, किन भन्दा त्यसको ब्लेड छ त्यहाँभित्र। त्यो काटेर हामी खलो त खुर्कन छोड्यौँ अहिले। विगतमा हामी दाइँ हाल्ने खलो खुर्कनलाई एउटा के भन्छ अरे खुर्कने एउटा हुन्थ्यो कि बनाएर बसेर खुर्कने खुर्पी जस्तो होइन खुर्पी बनाउँथ्यो नि। ल यो खुर्पीको काम पनि गर्छ यसले। त्यो 6 फिट तल गएर त्यसलाई उम्रिएरै आएको रहेछ भने काटेर उठाउँछ त्यसले, र अरू त अरू फोहोरहरू ल्याइहाल्छ, त्यो आफ्नो ठाउँ छ। अहिले हाम्रो महानगर अब सबै व्यवस्थापन, यसको सञ्चालन, व्यवस्थापन, मर्मत धेरै कुराहरू यसको जिम्मेवारी अब महानगरपालिकाको भएको छ र महानगरपालिकाले गर्छ। अब अर्को कुरो भनेको यो महानगरपालिकामा अहिले तिमीहरू क्यार्दैछौ भन्ने कुरो पनि खुल्दुली होला यहाँलाई होइन। अरू अलिकति मान्यज्यूले पनि भन्नुभयो, जस्तै यो यहाँ हामी माटाको मात्रै चिन्ता नगरौँ, यो माटो कहाँबाट आयो भन्ने चिन्ता गरौँ पहिला। यहाँ आएको माटोको चिन्ता गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन अहिले। माटो कहाँबाट आयो त्यो नआउन दिनलाई के गर्ने भन्ने बारेमा चिन्तन गर्ने हो कि पहिला। त्यो चिन्तन महानगरपालिकाले गरिसकेको छ र 20 करोडको एउटा प्रोजेक्ट तयार गरिसकेको छ। त्यसलाई माटो थिग्र्याउने प्रविधिको विकास गर्नलाई चाहिँ अब हामी अब केही कुराहरू भएका छन्, त्यो अगाडि बढ्दैछ र कार्यान्वयनको दिशातिर त्यो गएको छ र हामी एकै वर्षमा त सकाउँला या नसकाउँला, अब सकभर एक दुई के अरे बहुवर्षीय बनाएर त्यसलाई सिद्ध्याउने सकाउने योजनामा लगाइरहेका छौँ र त्यो हाम्रो प्रोजेक्ट लगभग फाइनल भएको छ। त्यो फाइनल भएको प्रोजेक्टलाई अब आगामी आर्थिक वर्षबाट कार्यान्वयन गर्ने गरेर जाँदैछौँ र यसमा सबैको सहयोग र समर्थन रहोस् भन्ने हामी अपेक्षा पनि राख्छौँ। अहिले यो मानवजन्य अतिक्रमणका कारणले तालको साइज घट्या हो, अब बाहिर जानै पर्दैन। अब यहाँ कतिपय चाहिँ कतिपय कुराहरू त्यो अरे झ्यालबाट भएर पसेर नि भएका छन्। त्यो झ्याल भएका बाट पसेकालाई के गर्ने भन्ने कुरो पनि अब लगभग सर्वोच्च अदालतले ठेगान लाउला जस्तो देखियो अहिले। अब अर्को पैतृक सम्पत्ति नै होला नि मान्छेहरूको त अहिले। हामीले धेरै 65 मिटर बनाएका छौँ, रोक्का राखेका छौँ, सबै थोक गरेका छौँ हामीले, धेरै जग्गाहरू रोक्का छन् यहाँ अहिले। अब महानगरपालिका अब यो धेरै दिन रोकेर राख्न हुँदैन भन्ने ठाउँ पुग्यो र यसको अब यो कार्यविधि बनाउने चरणमा लागेका छौँ र हामी धेरै अन्तर्क्रियाहरू गर्नु छ। अब हामी यहाँ यो क्षतिपूर्ति दिने भन्छौँ नि अहिले, अब अरबौँको क्षतिपूर्ति दिने सम्भावना हामी तपाईँहरूसँग जस्ता तस्तै भन्यो सकिँदैन, हेर्नु सरकार सक्दैन। अब यसको उपयुक्त विधि भनेको ल्यान्ड पुलिङ त माध्यमबाट जाने कि भन्ने ठाउँमा हामी छौँ। अब यसका राय सल्लाह सुझावहरू यहाँहरूबाट पनि प्राप्त हुन् भनेर मैले आज यो कुरा गरेँ अहिले। त्यसरी जाने। र अर्को कुरो भनेको अब हामीले यो ताललाई उपयोग गर्ने नयाँ विधि के हो भनेर पनि खोज्नु पऱ्यो। अहिले करोडौँ रुपियाँ लगानी महानगरपालिका गर्दै जाने, तालबाट ताललाई संरक्षण गर्दै जाने, ताललाई उपयोग नगर्ने हो भने पानी मात्रै हेरेर बसेर हुँदैन है भन्ने ठाउँ महानगरपालिका छ। यहाँ पर्यटकहरू भित्राउनु पऱ्यो, अथवा पर्यटक भनेको हाम्रा नेपाली पनि पर्यटकै हुन होइन, भित्राउनु पऱ्यो। यहाँ आउँदा उनीहरू त्यसमा चाहिँ मनोरञ्जन लिन सक्नु पऱ्यो, सफा हुनु पऱ्यो। साँच्चै भन्ने हो भने त अब अलिकति विकास हुँदै जाँदाखेरि माथिबाट आएका पानीलाई पनि फिल्ट्रेसन गरेर नै हाल्न सकिन्छ। यो पहिला चाहिँ एउटा वर्ल्ड ब्याङ्कले चाहिँ फिल्ट्रेसन गर्ने भनेर शुद्धिकरण गरेर मात्रै हाल्ने भन्ने प्रोजेक्ट पनि रहेछ र त्यो बेलाका, म त त्यो बेलाका भन्छु अहिले, मै भए पनि त्यो बेलाका अलि दूरदृष्टि नराखिदिएका कारणले अहिले हामीले समस्या झेलिरहेका छौँ भन्ने लाग्छ। त्यो प्रोजेक्ट अनुसार काम नभइदिँदाखेरि कति नोक्सान हुँदो रहेछ भन्ने कुरो देखिन्छ।
निकालेर नै हो, करिब 3.5-4 करोड रुपियाँ यसमा खर्च भएको छ। अर्को खास गरिकन हामीले माथिबाट आउने माटो अथवा बाढीबाट पानी पर्दाखेरि माथिबाट जुन तल झरेर चाहिँ ताल पुरिने अवस्था छ, त्यसको लागि चेक ड्याम बनाउने धेरै पटकका प्रयासहरू भए। अब चाहिँ माटो थिग्र्याउने र त्यो चेक ड्याम बनाउने अलि ठुलो प्रोजेक्ट सुरु हुन गइरहेको छ। त्यसको स्टडी भइरहेछ र त्यसको डोनर पनि खास त्यसलाई सहयोग गर्ने एसियाली विकास ब्याङ्क र हाम्रो सहरी विकास मन्त्रालयले पनि त्यो कामलाई अगाडि बढाएको छ। र यसको हामीले सँगसँगै फेवातालको सौन्दर्यकरण जुन हामीले चाहिँ किनार किनारको बाटो बनायौँ नि, त्यो ट्र्याक त्यो पनि हामीले बनाएको हो, तर त्यो अझै प्रभावकारी भएन।
जब त्यहाँ ट्र्याक बनाइसकेपछि ट्र्याकसम्म चाहिँ अर्को रेस्टुरेन्ट ल्याइदिने अवस्था बन्यो। त्यसले गर्दाखेरि यद्यपि हामीले त्यो ट्र्याकलाई राम्रो बनाउने र त्यहाँ कुनै पनि फोहोर फाल्न नपाइने यो कुरालाई चाहिँ हामीले अगाडि सार्न खोजिरहेको छौँ र त्यो ट्र्याक राम्रोसँग ड्याम साइडसँग पुग्ने, किनभने ड्याम साइड यो त एउटा जोडिएको त्यो फराकिलो रूपमा त्यसलाई बनाउने हाम्रो अर्को प्रयास हो। र यो पटकको यो प्रयास त बाह्रै मास फेवाताल सफा राख्नेको निम्ति मेसिन हो। जलकुम्भी झार आउने बढी आउने समयमा यसले काम गर्छ, यसले मात्रै भ्याउँदैन अझै। तर नियमित गर्ने कुरामा त यो जलकुम्भी झार फाल्नका लागि मात्रै होइन, जति पनि तालमा फोहोर फालिएका छन् ती सबै फोहोर उठाउन सक्ने त्यो क्षमता भएको मेसिन चाहिँ हामीले अहिले ल्याएका छौँ। यसको सुसञ्चालनले राम्रो सञ्चालन हुँदाखेरि ताल सधैँ सफा, सधैँ राम्रो देखिन्छ। यो पोखराको सबैभन्दा ठुलो ब्युटी हो र समग्रमा फेवातालको समग्र विकासका लागि, संरक्षणका लागि पाँचवटा काम अगाडि बढाउनुपर्छ मैले पहिलादेखि भनेको छु र त्यसलाई हामीले अगाडि बढाउनेछौँ। महानगरपालिका त्यसका लागि अग्रसर छ। सबैभन्दा पहिला यसको एरिया क्लियर गर्नुपर्यो, मापदण्ड क्लियर गर्नुपर्यो, त्यस पछाडि यसमा आउने फोहोर र अरू चाहिँ बाहिरबाट माथिबाट आउने माटोलाई चाहिँ चेक गर्नुपर्यो, अर्को यसको नियमित सफाइ गर्नुपर्यो, अर्को फेवातालमा हुने एक्टिभिटीहरूलाई रेगुलेट गर्नुपर्यो, हैन? र सहरी गतिविधि, राजधानीका गतिविधिहरू फेवाताल वरपर ल्याउनु भएन, यसलाई अलिकति फरक तरिकाले विकास गर्नुपर्यो। यहाँ वरपर बनाइने संरचनाहरूलाई चाहिँ ध्यान दिनुपर्यो। यति कुराहरू ध्यान दिँदाखेरि फेवाताल चाहिँ साँच्चीकै फेवाताल चाहिँ हुन्छ। किनभने फेवाताल हिमालको छाया पर्ने ताल हो। फेवाताल अहिले विशेष प्रकृतिको ताल हो।
हुन्छ, धन्यवाद। ल
यहाँ हाम्रो सभापति
पोखराको आकर्षक फेवाताल यो जलकुम्भी झारका कारण बेला बेलामा तर पछिल्लो समयमा नगरपालिका र सम्पत्ति विकास पूर्वाधार विकास विभागको यो मेसिन खरिद गरिसकेपछि अब भने यस्तो समस्या नआउला भन्न सकिन्छ।
पर्यटन सिस्टम है। चलाउनु नरोक्ने के छिटो हिँड्दो रहेछ है। यसले त अब सफा गर्न लगाइहाल्यो नि है। अब यो त फर्किनै हुने छ अब काम गर्ने छ। रिमोटले जता पनि भ्याउनु रहेछ क्या है। ए तर ढुङ्गो देखिने रहेछ यसको काम। र बर्खामा त यसले त वाक्कै है, बर्खामा त यो त वाक्कै हुने भयो। त्यसले सट्ट सट्ट झार्छ है। त्यो सुर्रो घुम्दो रहेछ, फेरि पाखा आएपछि यो सुर्रो घुम्दो रहेछ कि। हातदेखि नै नभने। त्यो मैले लैजाने भान्सा त्यो। उन्नु
गएर गएर
जामामा छ त के
एकछिन हेरौँ न के हो।
तर ट्याम चाहिँ लाउने हेर्छु कि।
टाइम त लागिहाल्छ नि, बहुत चल्छ त। भाइ आउनु भयो भयो।
प्राविधिक भन्दै भएन नेपालीमा प्राविधिक अपरेटर भन्नु।
प्राविधिक चालक तथा प्राविधिक दुइटै हो। चालकै घरिघरि मात्रै घुम्दो रहेछ त तिमीलाई त।
प्राविधिक भन्दै भएन नेपालीमा प्राविधिक अपरेटर भन्नु।
प्राविधिक चालक तथा प्राविधिक दुइटै हो। चालकै घरिघरि मात्रै घुम्दो रहेछ त तिमीलाई त।